नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज गिरावट भएको छ। हामीले मार्केटमा 18 अङ्कभन्दा बढीले घटिरहेको देख्न सक्छौँ। आज केही कारोबार दिन लगातार बजार पोजिटिभ भएको थियो, तर आजको कारोबार दिनमा भने हामीले एकैपटक 18 अङ्कको गिरावट देखिसकेका छौँ। र यो सँगै लगानीकर्ताहरूमा फेरि पनि एउटा डर के उत्पन्न भएको छ भने आजसम्म जसरी बजार बढेर माथितिर गयो के फेरि पनि हामी चाहिँ ट्र्यापमा परेका हौँ कि अथवा आगामी दिनमा फेरि पनि बजारको यात्रा अझै तलको पो हुने हो कि, यो किसिमको वातावरण चाहिँ अहिले लगानीकर्ताहरूमा सिर्जना भएको छ। सो आजको यो भिडियोमा हामी त्यसको बारेमा चर्चा गर्नेछौँ कि बजारको घट्ने सम्भावना र त्यसैगरी बढ्ने आधारहरू के कस्ता देखिएका छन् त्यसको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। र त्यसैगरी हामीले हिजो अस्तिका कारोबार दिनहरूमा हेर्छौँ भनेदेखि चाहिँ एउटा क्यान्डल चाहिँ एकदमै मजबुत बनेको थियो, तर त्यसपछि अरू क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ हल्का सानो सानो टाइपको क्यान्डलहरू चाहिँ बढिरहेका थिए। तर आज आउँदै गर्दा एकै दिन चाहिँ हामीले 18 अङ्कले मार्केट घटेको देख्नु अनि 7 अर्बभन्दा बढीको कारोबार रकम देखिनु, यसले के सङ्केत गर्छ, आगामी दिनमा के होला हैन, हाम्रो रणनीति चाहिँ अब कस्तो गराउँदा राम्रो होला, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा आजको यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि सेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले हेरौँ नेप्सेको आजको दिनभरिको अवस्था कस्तो देखियो भनेर चाहिँ इन्ट्राडेको चार्ट हेरौँ। त्यसपछि हामी टेक्निकल्ली डेलीको टाइम फ्रेममा फर्केर मार्केटको अवस्था र आगामी दिनको यात्राको बारेमा चाहिँ केही बुझ्ने प्रयास पक्कै पनि गर्ने नै छौँ। म इन्ट्राडेको मार्केट हेर्नको लागि आफ्नो टाइम फ्रेम चेन्ज गरेर आवरलीमा लगेको छु र आवरलीमा लैजाँदै गर्दा हामीले हेर्छौँ भनेदेखि चाहिँ अन्तिमको 1 आवरको भोल्युम चाहिँ जहिले पनि ठुलो हुने गर्दछ र आज पनि हामीले चाहिँ ठुलो नै देख्न पायौँ। र नेप्सेको चार्ट हेर्छौँ भनेदेखि चाहिँ आजको कारोबार दिनमा केही गिरावट चाहिँ देखिएको छ र हामीले बोलिन्जर ब्यान्ड अनुसार हेर्छौँ भने ठ्याक्क नेप्सेको इन्डेक्स चाहिँ अहिले आवरलीको चार्टमा बोलिन्जर ब्यान्डको रेन्जमा आएर चाहिँ थोरै हल्का माथि उठेर क्लोज भएको छ। सो भोलिको कारोबार दिन अर्थात् आगामी साताको पहिलो कारोबार दिनमा यदि मार्केट यो रेन्जभन्दा माथितिर नै जान्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले निर्धक्कले बाई गर्न सक्ने अवस्था हुन सक्छ। यदि होइन आगामी कारोबार दिनको पहिलो फर्स्ट आवरमा नै मार्केट घटेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर लाग्छ भने त्यो आवर छोडेर हामीले अर्को आवरमा चाहिँ एक्जिटको लागि पनि सोच्न सक्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दा हामीले आवरलीको चार्टमा हेर्छौँ भनेदेखि चाहिँ अहिलेसम्म स्टिल आजको करेक्सनलाई देखे तापनि त्यस्तो नेगेटिभ भने मार्केट चाहिँ देखिएको छैन, पोजिटिभ नै रहेको छ। त्यस कारणले गर्दा हामी बढी प्यानिक हुनुपर्ने अवस्था चाहिँ बोलिन्जर ब्यान्डबाट देखिएको चाहिँ छैन। जबकि यहाँनिर हामीले हेर्छौँ भने लोवर ब्यान्डबाट बढेर त माथि गयो, तर हामीले मिड ब्यान्डमा चाहिँ एउटा राम्रो सपोर्ट गराएर जब मिड ब्यान्डको नजिकै प्राइस आउँछ त्यसपछि चाहिँ बायरहरूले चाहिँ धकेल्दै माथितिर लगेको हैन। यो क्यान्डलमा पनि त्यही प्रकृतिको देख्न पाएका थियौँ हैन, पहिला पनि लगभग त्यस्तै किसिमको देखिएको थियो हैन, यहाँ पनि हामीले सोही किसिमको चाहिँ हेर्न सकिन्छ। त्यस कारणले गर्दा अहिलेसम्म हेर्छौँ भने स्टिल हामी पोजिटिभ नै रहन सक्छौँ, किनकि ठ्याक्कै यो मिड ब्यान्डमा आउँदा केही बायरहरू चाहिँ बढी देखिएका छन् अनि बायरहरूले चाहिँ धकेल्दै बाई गर्दै गर्दै माथि पुगाएर चाहिँ के गरेका छन् त क्लोज गराएका छन्। सो एउटा ह्यामर पनि हामीले चाहिँ इन्ट्राडेको चार्टमा आवरलीको चार्टमा चाहिँ बनेको देख्न सकिन्छ। यदि भोलिको फर्स्ट आवरमा राम्रो भोल्युमको साथमा यो ह्यामर चाहिँ ब्रेकआउट भएर क्लोज भयो यदि भने त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ त मार्केट चाहिँ बढ्छ भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। तपाईँहरूले मार्केटको ट्रेन्ड हेर्नुभयो भने प्रायः जसो मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ राम्रो सपोर्ट गराएर बढिरहेको हुने गर्दछ। सो अहिले हामीले हेर्छौँ भने अहिलेको मार्केट पनि त्यस्तै प्रकृतिको चाहिँ देखिएको छ है त। त्यस कारणले गर्दा बोलिन्जर ब्यान्ड अनुसार चाहिँ विकलीको टाइम फ्रेममा हामी स्टिल पोजिटिभ नै रहेका छौँ। र एमएसिडी हेर्छौँ भने आवरलीको टाइम फ्रेममा एमएसिडीले चाहिँ केही सेल सिग्नल दिएको छ हैन। एमएसिडी अनुसार चाहिँ मोमेन्टम हल्का डाउन भएको चाहिँ यहाँनिर हामीले सङ्केत पाएका छौँ, तर आत्तिनुपर्ने अवस्था चाहिँ पक्कै पनि हुनेवाला छैन। एमएसिडीले सेल सिग्नल दिए तापनि मार्केट चाहिँ आगामी कारोबार दिनहरूमा बढ्न सक्ने सम्भावना पनि हुन सक्छ, जस्तो कि यहाँ सेल सिग्नल आउला आउला जस्तो भएर हुक बनेको थियो हैन। त्यस्तै प्रकृतिको चाहिँ यहाँ पनि हामीले वेट गर्न चाहिँ सकिन्छ। तर आवरलीको चार्टमा चाहिँ केही मोमेन्टम चाहिँ घटेको पक्कै पनि यहाँबाट हामीले पाउन सक्छौँ है त। आवरलीको चार्टमा चाहिँ हामीले यति नै हेरौँ। र अब डेलीको टाइम फ्रेममा फर्किँदै गर्दा डेलीको टाइम फ्रेममा हामीले चाहिँ अब अहिलेको अवस्थामा हामी आत्तिनुपर्ने छैन, किनकि हामी एउटा राम्रो सपोर्टको एरियातिर चाहिँ रहेका छौँ। यो पोइन्ट आफैमा पनि के हो त, यहाँ पनि लगभग यो क्यान्डल यहाँसम्म झरेर त्यस पछाडि क्लोज भएको थियो हैन। आज पनि लगभग अन्तिमको केही समयमा चाहिँ मार्केट यहाँबाट माथि पुगेर क्लोज भएको थियो हैन। सो यो एरिया भनेको चाहिँ मार्केटमा डिमान्डको एरिया हो कि मार्केट हुन त केही कारोबार दिनसम्म बढ्यो, त्यसको प्रफिट बुक यसरी हुनु स्वाभाविक थियो। आज बिहिबार पनि हैन केही प्रफिट बुक पक्कै पनि देखियो मार्केटमा हैन। तर हामी डराएर भाग्नुपर्ने, प्यानिक हुनुपर्ने अवस्था भने अझै पनि बजारमा रहेको छैन। सो तपाईँले चाहिँ वेट एन्ड वाच नै गरेर बस्न सक्नुहुन्छ र यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भइसकेको अवस्था हो। यस्तो अवस्थामा चाहिँ धेरै आत्तिनुपर्ने आवश्यकता पनि रहन चाहिँ रहँदैन है त। तर यदि मार्केट निरन्तर नै घटिराख्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले मार्केट लगभग 2445मा चाहिँ एउटा मजबुत सपोर्ट, 2445 भन्दा तल मार्केट गयो भनेदेखि चाहिँ हामीले 2440तिर पनि मार्केट चाहिँ पुगेको पक्कै पनि देख्न पाउनेछौँ। अहिलेको लागि हामीले रेजिस्टेन्सको पार्टलाई हेर्छौँ भनेदेखि चाहिँ अहिलेको स्ट्रङ रेजिस्टेन्सको भनेको चाहिँ पार्ट हामीले लगभग 2672तिरको बिन्दुलाई चाहिँ देख्न सक्छौँ। हुन त यो पोइन्टले पनि रेजिस्टेन्स त काम गर्ने नै थियो पहिला होइन, तर यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गइसक्यो मार्केट अनि फेरि घट्न पुगेको छ। सो हामीले चाहिँ 2672को एरियालाई चाहिँ एउटा मजबुत रेजिस्टेन्सको रूपमा चाहिँ लिएर अगाडि बढ्न सकिन्छ। यदि त्यो पार्टलाई चाहिँ ब्रेकआउट दिन्छ मार्केटले भने त्यस्तो अवस्थामा चाहिँ हामी यो एरियासम्म चाहिँ पुग्न सक्नेछौँ। जबकि यहाँबाट मार्केट फर्कियो, केही करेक्सन भएर यदि मार्केट चाहिँ ब्रेकआउट भएर माथि गयो भने लगभग लगभग यो पोइन्टसम्म चाहिँ हामीले अपेक्षा राख्न चाहिँ सकिन्छ है त। त्यस कारणले गर्दा हामीले यो पोइन्ट चाहिँ अब हेर्नुपर्छ। र त्यसै गरी अब यदि हामीले भने जस्तै मार्केट घटेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पहिलो पोइन्ट त यो भयो हैन, दोस्रो पोइन्ट यो भयो, योभन्दा धेरै अब एक दुईवटा क्यान्डल चाहिँ माइनस होला, तर धेरै तल चाहिँ मार्केट जाने सम्भावना चाहिँ कम देखिएको छ है त। यहाँबाट चाहिँ मार्केट जहाँसम्म लाग्छ कि फर्कने नै हो, त्यस कारणले गर्दा धेरै प्यानिक हुनुपर्ने अवस्था छैन। लङ टर्मको लागि बिस्तारै बिस्तारै आफ्नो बाईलाई चाहिँ यो टाइममा चाहिँ बढाउँदै जाने हो हैन। लङ टर्मको लागि तपाईँले अहिले पनि किन्न अवसरहरू धेरै रहेका छन्, तर सर्ट टर्मको लागि चाहिँ अब तपाईँले कुन सेक्टर किन्ने, कुन स्टक किन्ने भन्ने कुरा चाहिँ राम्रोसँग बुझेर मात्रै के गर्नुपर्ने हुन्छ त, हेर्नुपर्ने हुन्छ। र अब यसैमा हामीले केही इन्डिकेटरहरू हेरौँ, जस्तो कि हामीले भोल्युम अनुसार हेर्छौँ भनेदेखि चाहिँ भोल्युम अनुसार चाहिँ नेप्सेमा आज एकदमै ठुलो भोल्युम देखिएको छ। सो भोलिको कारोबार दिन अर्थात् आगामी साताको पहिलो कारोबार दिनमा यदि मार्केटमा वृद्धि हुन्छ भने हामीले चाहिँ भोल्युम पनि योभन्दा बढीको देख्नु पर्यो कि लगभग 8-9 अर्बको भोल्युम आउनु पर्यो अनि मार्केट बढ्छ, यो रेन्जलाई चाहिँ ब्रेकआउट दिन्छ भने त्यस्तो अवस्थामा हामी अझै पोजिटिभ हुन सक्ने अवस्था देखिन सक्छ। तर अहिलेको लागि चाहिँ घट्दा पनि भोल्युम आउनु भनेको चाहिँ अलिकति यो नकारात्मक पाटो चाहिँ पक्कै पनि रहेको छ। र त्यसै गरी बोलिन्जर ब्यान्ड चाहिँ हामीले डेलीको चार्टमा लगाउँछौँ भने डेलीको चार्टमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा चाहिँ अझै पनि मार्केट माथि नै रहेको छ। सो हामीले अघि नै आवरलीको चार्टमा हेऱ्यौँ, आवरलीको चार्टमा पनि मिड ब्यान्डतिर आइसकेपछि हल्का बाई देखिएको छ। यहाँ डेलीको चार्टमा पनि मिड ब्यान्डको नजिकै पुग्दै गर्दा थोरै बाइङ प्रेसर आएर माथितिर नै धकेलिएको छ। सो यस्तो अवस्थामा चाहिँ हामी अब के बुझ्न सक्छौँ त, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ यदि मार्केटले ब्रेकडाउन गरेर तलतिर लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी ट्रेड चाहिँ नयाँ ट्रेड लिन अलिकति वेट गर्ने होइन। जो साथीहरू नेप्सेलाई हेरेर ट्रेड गर्नुहुन्छ उहाँहरूले चाहिँ वेट गर्न सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ यदि आगामी कारोबार दिनमा यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि मार्केट बस्छ भने त्यति बेलासम्म चाहिँ हामी केही न केही पोजिटिभ चाहिँ पक्कै पनि रहन सकिन्छ है त। त्यस कारणले गर्दा बढी आत्तिनुपर्ने हैन, प्यानिक हुनुपर्ने अवस्था चाहिँ अझै पनि मार्केटमा देखिएको छैन। सो मार्केट बढेर माथि गएमा चाहिँ तपाईँहरूले अब हेर्नुपर्ने ट्रेन्ड लाइन भनेको चाहिँ हामीले अब यो सर्ट टाइम फ्रेमको ट्रेन्ड लाइन हेरेर कुनै पनि अर्थ छैन हैन। यो टाइम फ्रेमको ट्रेन्ड लाइन तपाईँहरूले हेर्नुहुन्छ भने खासै यसले चाहिँ अर्थ दिनेवाला चाहिँ छैन है त। अब हामीले हेर्ने भनेको यो ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइन अनुसार चाहिँ लगभग लगभग मार्केट यदि आगामी आइतबार सोमबारतिर 2689 90को बिन्दुलाई चाहिँ क्रस गरेर माथि जान्छ भने त्यस्तो अवस्थामा जो साथीहरूले चाहिँ अझै पनि वेट गर्नुभएको छ, कन्फर्मेसन कुर्नु भएको छ, उहाँहरूले चाहिँ मजाले बाई गर्न सक्ने अवस्था चाहिँ मार्केटमा देखिनेछ है त। त्यस कारणले गर्दा बोलिन्जर ब्यान्ड अनुसार चाहिँ अझै पनि हामी पोजिटिभ नै रहेका छौँ। र डेलीको टाइम फ्रेममा एमएसिडी हेर्छौँ भने एमएसिडी पनि पोजिटिभ नै रहेको छ, तर एमएसिडी चाहिँ हामीले जिरो लाइनभन्दा तल देखेका छौँ। सो यो जिरो लाइनभन्दा माथि गएको अवस्थामा चाहिँ मार्केटको मोमेन्टम अझै राम्रो र अझै स्ट्रङ हुनेछ अनि नेप्सेको यात्रा पनि अझै बुलिस देखिनेछ। अहिलेको अवस्थामा चाहिँ त्यस्तो धेरै राम्रो मुभ नआए तापनि मार्केट चाहिँ धेरै नघट्ने र यही रेन्जतिर चाहिँ तलमाथि चाहिँ भइरहने अथवा बढे तापनि अलिकति स्लो स्लो टाइपले चाहिँ बढ्न सक्ने चाहिँ हुनसक्छ है त। त्यस कारणले गर्दा चाहिँ हामीले अब एमएसिडीमा चाहिँ मोमेन्टम त देखिएको छ केही, तर अलिकति विक चाहिँ पक्कै पनि रहेको छ। र आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 48मा रहेको छ, 50 क्रस गरेर चाहिँ 48मा झरेको छ। सो 48 भनेको चाहिँ ट्रेडको लागि त्यति स्ट्रङ पोइन्ट पक्कै पनि होइन। आगामी दिनहरूमा चाहिँ यो 60 भन्दा माथि गइसकेपछि चाहिँ हामी मार्केटमा चाहिँ ट्रेडको लागि सहज अवस्था छ भनेर चाहिँ बुझ्न सकिन्छ। सो अब आगामी साताको लागि के भयो त? आगामी साताको लागि यदि तपाईँले ट्रेड लिने सोच गराउनु भएको छ भने तपाईँले मोमेन्टम स्ट्रङ भएको कम्पनीहरूमा चाहिँ जानु पर्यो। अब मोमेन्टम स्ट्रङ भएको कम्पनी भनेर तपाईँले कस्तो कम्पनीलाई बुझ्ने त भन्ने पनि प्रश्न आउन सक्छ। जस्तो कि आज हामीले चाहिँ बढ्ने कम्पनीहरूमा हेर्छौँ भनेदेखि चाहिँ एसपिपिएलको तपाईँले धेरै कुरा हेर्नु पर्दैन कि इन्डिकेटरमा सामान्य इन्डिकेटर हेर्नुहोस्। जस्तो कि एमएसिडी हेर्नुभएको थियो भने एमएसिडीमा हैन लगभग लगभग अस्ति बाई आएको थियो, एमएसिडीमा बाई आएको थियो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा माथि पुगेको थियो, भोल्युम पनि बिस्तारै स्लोली बढिरहेको थियो हैन। लगभग आरएसआई पनि तपाईँले हेर्नुहुन्छ भने 60कै जोनतिर रहेको थियो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो त, हेर्न सक्नुहुन्थ्यो हैन। अनि आज चाहिँ 81 के भयो त, यो कम्पनीको सेयर मूल्य बढेर माथि गयो। अब त्यसै गरी अर्को बढेको कम्पनी भनेको चाहिँ जस्तो कि बिएचपिएल त पहिला बढेको थियो, केही साइडवेज भयो, हिजो अन्तिममा चाहिँ घटेको थियो। सो यसको बारेमा चाहिँ कुरा नगरौँ है त। अर्को भनेको चाहिँ एसपिडिएल। अब एसपिडिएलको केसमा पनि तपाईँले एमएसिडी सामान्य एउटा इन्डिकेटरले यहाँनिर बाई गरेको थियो, भोल्युम पनि राइजिङ थियो होइन, अपट्रेन्डमै थियो नि भोल्युम। जस्तो कि यहाँ पहिलो दिन चाहिँ हामीले थोरै देख्यौँ, त्यसको अर्को दिन बढ्यो, अर्को दिन बढ्यो, प्राइस पनि बढेको छ, सँगसँगै भोल्युम पनि बढेको छ, तर यहाँ करेक्सन भयो, भोल्युम पनि घट्यो। तर आज 81 कम्पनीको प्राइस चाहिँ के भएको छ त, बढेको छ। त्यति बेला लगभग 60तिर नै हामीले आरएसआईलाई देख्थ्यौँ, एमएसिडीमा चाहिँ पोजिटिभ रहेको थियो, बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टभन्दा माथि रहेको थियो हैन, मार्केटभन्दा स्ट्रङ भएर बसेको कम्पनी थियो, साइडवेज थियो हैन। त्यस कारणले गर्दा यस्तो कम्पनीहरूलाई चाहिँ हामीले हेर्ने हैन, यस्तो कम्पनीहरूलाई चाहिँ हामीले वाच लिस्टमा राख्ने। अब यो कम्पनी त हाम्रो वाच लिस्टमा रहेको थियो, ग्रुपको वाच लिस्टमा हैन, र ग्रुप जोइन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले तल लिङ्क राखिदिएको छु मैले कम्युनिटीको, खास गरी त्यसमा चाहिँ हामीले धेरै इन्फर्मेसनको कुराहरू चाहिँ जस्तो कि कुनै कम्पनीको आइपिओ राइट सेयर यताउता चाहिँ सेयर गरिरहेका हुन्छौँ। वाच लिस्ट चाहिँ मैले विकली रूपमा चाहिँ केही स्टकको वाच लिस्ट पनि गराएर राख्ने गर्दछु। त्यो बाई लिस्टको लागि भन्दा पनि वाच लिस्टको लागि कुन कम्पनीको चार्ट राम्रो छ हैन, त्यो विकली वाइज चाहिँ कुन कम्पनी चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छ त भनेर चाहिँ त्यसरी राखिरहेको हुन्छु। तपाईँहरू जोइन गर्न पनि सक्नुहुन्छ र साथसाथै त्यसमा चाहिँ अब तपाईँहरूले प्रमोटर सेयरमा पनि लगानी गर्ने अवसर चाहिँ पाउनुहुन्छ। यदि तपाईँहरूको चाहना छ भनेदेखि चाहिँ केही कम्पनीहरूको प्रमोटर सेयर आएको अवस्थामा चाहिँ मैले त्यतैतिर सेयर चाहिँ गर्ने गर्दछु। सो त्यसको लागि पनि तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। र अनि अब अरू कम्पनी भनेको चाहिँ एसएचएलको हेर्नुहुन्छ भने एसएचएलमा पनि मोमेन्टम चाहिँ के थियो त, पोजिटिभ थियो, तर अरू जति त्यस्तो पोजिटिभ चाहिँ थिएन, अझै पनि छैन है त, जिरो लाइनभन्दा तल नै रहेको छ। सो त्यस्तो साह्रै स्पिड चाहिँ देखिएको छैन। जस्तो चार्ट तपाईँहरूले एचबिपिएलको देख्नुहुन्थ्यो हैन, अनि त्यसपछि एसपिडिएलको देख्नुहुन्थ्यो, त्यति स्ट्रङ चाहिँ एसएचएलको अझै पनि रहेको चाहिँ छैन है त। त्यस कारणले गर्दा सामान्य इन्डिकेटरहरूको मात्रै तपाईँहरूले प्रयोग गरेर पनि मार्केटमा चाहिँ कमाउन सक्नुहुन्छ। त्यस कारणले ट्रेडको लागि चाहिँ तपाईँहरूले मोमेन्टम चाहिँ राम्रो भएको स्टकहरूमा चाहिँ हेर्नु पर्यो अनि त्यसमा चाहिँ तपाईँहरूले आफूले सक्ने जति हैन थोरै मात्रामा चाहिँ रिस्क लिनु पर्यो, त्यही नै हो हैन। अब लङ टर्मको लागि हो भने त अहिले आत्तिने कुरा पनि भएन। लङ टर्मको लागि किनेको सेयर 5-6 महिना भयो बढेकै छैन हैन, 5-6 महिना भयो बोनस पनि दिएन भनेर चाहिँ हामीले चिन्ता गरेर बस्ने पनि होइन। लङ टर्म भनेको त 5-6 वर्ष तपाईँहरूले हेर्नु पर्यो अनि त्यस पछाडि रिटर्न आएन भने छुट्टै कुरा हो हैन। त्यस कारणले गर्दा लङ टर्मको लागि हो भने नआत्तिनुहोस्, मिड टर्मको लागि हो भने नआत्तिनुहोस्।
ट्रेडको लागि हो भने चाहिँ अब अहिलेको अवस्थामा कति क्यासमा बस्ने हैन, मार्केट अझै कति घट्ला कि भन्ने पनि धेरै साथीहरूको प्रश्न हुनसक्छ। अहिलेको अवस्थामा क्यासमै बस्नुपर्छ भन्ने पनि छैन हैन, तपाईहरुले चाहिँ ट्रेड गर्नु सक्नुहुन्छ। अहिले मार्केट घटे तापनि केही कम्पनीहरूको मूल्य बढिरहेको हुन्छ हैन। जस्तो कि तपाईहरुले हेर्नुहुन्छ भने आरएफपीएल जस्तो स्टक चाहिँ रेगुलर बढिरहेको छ हैन। अब यो यस्तै कम्पनी तपाईले चाहिँ यहाँ किनेर यहीँ बेच्छु भन्न त तपाईले सक्नुहुन्न। तपाईले चाहिँ यता किन्नु भएको छ भने यतातिर बिक्री गर्नुहोला अथवा फेरि यतातिर इन्ट्री गर्नुहोला, यतातिर इन्ट्री गर्नुहोला, यतातिर बेच्नुहोला हैन। हरेक कुराहरू हुन सक्छन्, तर तपाईले चाहिँ मेजर मेजर पोइन्टहरू समाउन सक्नुभयो भने पनि तपाईहरुलाई चाहिँ राम्रो रिटर्न चाहिँ आउन सक्दछ। त्यस कारणले गर्दा चाहिँ अब ट्रेड गर्नुहोस्, मोमेन्टम राम्रो भएको स्टकतिर जानुहोस् हैन। त्यही नै हो। आगामी साता चाहिँ अब सन्डेको मार्केट हेरौँ, त्यसपछि थप डिसिजन चाहिँ हामीले गर्नेछौँ र आजको लागि चाहिँ यति नै गर्न चाहेँ है त।